भगवान रामलाई राखिसकेपछि राम एकछिन बोल्नै सक्नु भएन, किनभने मेरो सीता हुन् लक्ष्मण हुन् भनेर पहिल्यै देखाइसकेका थिएँ।
हो। कहाँबाट बोल्न सक्नु? हो।
फेरि विवाहको प्रस्ताव राख्छिन् भनेपछि अब पछ्याउनु पर्यो, के गरौँ भनेर भाइ लक्ष्मण केही पर हुनुहुन्थ्यो सेकेर भन्नु।
हुनुहुन्थ्यो। हो, उहाँ कुरा बसेर
अब लक्ष्मणपट्टि पठाउँछु भनेर हे सुन्दरे सुवर्णखा मेरो भाइ लक्ष्मण पनि म जस्तै सुन्दर छन्,
किन नहुनु?
Welcome to my live stream.
गएर सोध त। सरासर लक्ष्मण बाठा गइन्, लक्ष्मणले अधो मुख लाउनुभयो र अनि भने हे लक्ष्मण, दाजुलाई विवाहको प्रस्ताव राखेको, मेरो विवाह भइसकेको छ, भाइ लक्ष्मणले गर्छन् भनेर पठाए, म त अब तिमीसित विवाह गर्छु।
हो। पर्यो।
गर्छौ कि गर्दैनौ?
म त गर्दैन।
नारायण गर्छौ गर्दैनौ?
भन भन गर्छौ।
कठैभरि लक्ष्मणलाई गएर विवाहको प्रस्ताव राखिन्।
राखी।
राख्दाखेरि लक्ष्मण भन्छ, हे सुन्दरी सुवर्णखा, तिमी कस्तो मूर्ख, म त रामको दास हुँ, माता सीताको दास हुँ, मसित विवाह गर्यो भने दासी हुनुपर्छ, रामसित गर्यो भने रानी हुन पाउँछौ, म दास हुन्छु।
हजुर। हो नि, मूर्खै धेरै मूर्ख। हो, परिहाल्यो नि हो, हो, पर्यो।
जाऊ रामले नै गर्छन्, फर्काइदिए। रामले पनि भाइ लक्ष्मणले गर्छन् भनेर फर्काइदिए।
फर्काए।
तिन फेरा ओह्रो दोहोरो गइसकेपछि अब यो सीतालाई खान्छु र राम खाने हुन्छन्, विवाह गर्छु भनेर सीता माईलाई खान भनिकन राक्षसी रूप धारणा गरी जगतलाई फुलाएको तारा निस्केको थियो सुवर्णखाले, अनि दौडेर सीता मातालाई खान भनिकन नारायण राम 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 गइन् फन्तेर।
पर्यो पर्यो। हो।
कठैभरि अब राम पनि विवाह नगर्ने, लक्ष्मण पनि नगर्ने, अब यो सीतालाई खान्छु भनेर पहिला त सुन्दरी बनेर गएको थिएँ, राक्षसनी रूप धारणा गरेर सीता माईलाई धम्केर गइन् खान भनेर।
हो।
गइसकेपछि सीता माई आत्तिएर हे राम हे लक्ष्मण, मलाई यो राक्षसीले खान आँट्यो, मेरो उद्धार गर भनेर सीता माईले विलाप गर्दा लक्ष्मण आज मेरो माता सीता माईलाई खान खोज्ने
Welcome to my live stream on my watching
हो।
भनेर कहाँसम्म धनुबाण खिच्नुभयो र भन्नुहुन्छ, हे राक्षसी सुवर्णखा, तँलाई म अहिले नारायण राम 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 नमारी छोड्दिन।
मैले पनि नमारी छोड्दिनँ।
लक्ष्मणले बाण खिच्नुभयो, हे राक्षसी आज माता सीतालाई खान खोज्ने तँलाई मारिदिन्छु भन्दाखेरि भगवान् राम उठेर जानुभयो। दयालु हुनुहुन्थ्यो, किन हुनुपर्ने थियो कारण उठेर जानुभयो र बाबु लक्ष्मण तिमी जति सक्दो चाँडो रिसाउँछौ त्यस्तो रिस नगर, यो राक्षसीलाई तिमीले अहिले नारायण राम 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 यसलाई नमार।
तिमीले पनि यसलाई।
लक्ष्मण साह्रै रिसाउनु भयो, किन नमार्नु? आज कठै परे नि त माता सीतालाई खान खोज्ने राक्षसनीलाई तपाईँलाई कस्तो दया लाग्यो, नमार भनेर लक्ष्मण रिसाउनु भयो र अनि के रामले यसलाई नमार भनेपछि लक्ष्मण भन्नुहुन्छ, त्यसो नमार्ने तपाईँलाई दया लाग्छ भने अब यसलाई के गर्नुपर्छ दाजु राम? नारायण हे दाजु, तिम्रै
यतिखेर हामी काठमाडौँको तारकेश्वर